दर्शकवृन्द नमस्कार। अहिले चाहिँ मोरङको पथरी 2 नम्बरमा पुरानो बोक्रे चोकमा चाहिँ सर्प निक्लो भनेर हामीलाई कल गर्नु भइसकेपछि करिब 2 घन्टासम्म यहीँ छ भनेपछि चाहिँ चुलाको फेदमा छ, अप्ठ्यारो पऱ्यो आइदिनु पऱ्यो भनेपछि चाहिँ हामी हत्तनपत्त गर्दै आइसकेका छौँ र कुन सर्प के हो, कस्तो सर्प हो हामी तपाईँहरूलाई देखाउनेछौँ उद्धार गरेर। र मेरो साथी चाहिँ हिँडिसक्नु भइसकेको छ। हामी उद्धारकर्मी अल्मिक्स स्नेक रेस्क्यु टिम, कहिले कसले कहिले कसले यस्तै हो उद्धार गर्ने भनेको। अहिले अगाडि गइसक्नु भएको छ, जाउँ हामी पनि के छ कस्तो छ कुन सर्प हो हामी हेर्नेछौँ। त्यहीँ गएपछि केमा छ फुल्ली थाहा हुनेछ। यही घरमा रहेको छ। तपाईँहरू पनि अहिले गर्मीको सिजन छ, एकदम लाइट बालेर हिँड्नुहोला राति हिँड्दाखेरि होइन, अँध्यारोमा नहिँड्नुहोला, सर्पहरू बाहिर निक्लिरहेको हुन्छ। गर्मी भएपछि चाहिँ यिनीहरू पनि बाहिर हिँड्ने चर्ने गर्छ र चिसो भएपछि बर्खा लागेपछि चाहिँ पानीहरू जलथल भएपछि चाहिँ बाहिर साइड घर फुको ठाउँ पनि खोज्ने गर्छ। त्यसैले घरतिर आएको हुन्छ भने कति चाहिँ भोक लागेको अवस्थामा मुसा खोज्न भ्यागुता खोज्न पनि घरतिर कहिलेकाहीँ भाग्दै आएको मौका पारेर आएर चाहिँ अप्ठ्यारो अभर ठाउँमा परेर बसेको पनि हुनसक्छ है।
विष नलागे पनि आत्तिएर, किनभने ठुलो हुन्छ धामन सर्प,
भनेपछि विषालु होइन त धामा?
त्यही भएर आत्तिएर मान्छेको ज्यान जान्छ है।
अह, अविषालु विष नभएको सर्प।
के के लगाउनु भयो? यहाँ त पुरा बास्ना आउँदैछ।
होइन, फिनेल बाहिर बाहिर अलिकति
ओहो, यहाँ रहेछ हौ।
केमा छ हौ? चुलाभित्रै पो।
यो चाहिँ भात पकाउने चुलाभित्र पो बसेको रहेछ त हौ।
यहाँ त हामी पकाइ पोलीकामै
र यसलाई चाहिँ हामी रेस्क्यु गर्दैछौँ है।
दुलोमा जहिले झम्टिन्छ भन्ने थाहा छैन।
आइज, आइज।
ओह ला पोखा छ्या,
के खाएको रहेछ के अरे?
केही खाएको छैन,
यसलाई चाहिँ धामन सर्प भनिन्छ। पूर्ण रूपमा यो चाहिँ अविषालु सर्प हो। यसले टोक्यो भने विष लाग्दैन, डराउनु पर्दैन। अहिले चाहिँ यो खेतीको सिजन छ, त्यही भएर
धामा टोक्दा के हुन्छ?
केही हुँदैन।
यो चाहिँ किसानहरूको लागि चाहिँ एकदमै किसानको साथी पनि भनिन्छ यो सर्पलाई।
त्यही भएर
यसले चाहिँ मुसाहरू खाइदिन्छ कि, त्यही भएर तपाईँहरूको खेतबारीमा अलिकति धेरै धान फल्छ।
मुसैहरू मात्रै खाइ मुसै मात्रै खाइदिएछ भने चाहिँ मान्छेलाई पनि खाइदियो भने
यो हाल्ने एउटा
केमा
माग्न न माग्न जाँदैछ त हौ सर क्यामेरा त।
बोरा छैन एउटा बोरा
ल एउटा बोरा दिनुस् न है।
सानो कुरा। अब यसलाई हामी लगेर छोड्दा कता छोडिन्छ? जङ्गलमा लगेर छोडिन्छ होइन?
यो त तपाईँको खास भन्ने हो भने अब यतै छोड्दा पनि हुन्छ हुन चाहिँ होइन, विषालु हुँदैन नि त, अविषालु सर्प हो। तर अलिकति डराउनुहुन्छ तपाईँहरू नबुझेर हो।
विषालुलाई चाहिँ छोड्दाखेरि कुन हिसाबले छोडिन्छ तपाईँहरूको?
विषालुलाई चाहिँ अलिकति मान्छे नपुग्ने ठाउँमा लगेर छोड्छ।
झट्ट मान्छे नपुग्ने ठाउँमा।
यो सर्प यस्तो हो कि तपाईँको लगेर हामीले एक ठाउँ छोडिसके पछाडि यो एकै ठाउँ बस्ने चिज होइन कि।
बस्दैन त्यो त।
यो चाहिँ सर्पले आफ्नो आहारालाई चाहिँ आफ्नो शिकारलाई चाहिँ यसरी बेर्ने गर्दछ।
हिजोदेखि आएको यो।
हिजो बारीमा चाहिँ हिजोदेखि नै देखेको क्या,
रुपीहरू कराइरहेको छ।
ए
आज चाहिँ घरमै आएछ।
अब यता वरिपरि पानी नै पानी भयो होला, त्यही भएर पनि यो फुको खोजेको।
यो असर नपरे त नठुङ्ने रहेछ नि त।
ठुङ्दैन, यसलाई असर चाहिँ पार्नु भएन है।
गोमनले त ठुङ्छ होला हौ, गोमनले त सिधै अट्याक गर्छ होला।
गोमनले ठाउँ
यस्तो हो तपाईँको गोमन भनेको चाहिँ विषालु हो होइन।
हजुर,
गोमनलाई चाहिँ हामी यसरी खेलाउँदैनौँ फेरि कि।
मिल्दैन खेल्न सकिन्न।
यो सर्पले चाहिँ फेरि तपाईँको यो कम्मरदेखि उँभो एट्याक गर्छ क्या बढी।
माथि उफ्रिन्छ, माथि उठ्छ, उठ्दाखेरि चाहिँ माथि
रहेछ नि त यो सर्प त।
अस्ति त अनि रुखबाट झरेको यो दाईहरूको हो, अरू
रुखतिर चाहिँ उयो चराको बच्चाहरू खान जान्छ कि बढी।
यत्रो झरेको हो रुखबाट, भ्यात्त यत्रो थियो।
हात चाहिँ केही गर्दैन नि त।
त्यो असरै परेन।
केही गर्दैन, छुनुस् न, केही हुँदैन।
यो बोरा सानो भयो, अलि लामो खालको बोरा थिएन
हुन्छ हौ, टाउको पनि पक्रेर हालिदेऊ न,
हुन्छ कि?
उसले त्यो बोरातिर हेर्नै, बोरातिर छिर्नै खोजेन।
त्यो डराइरह्यो।
बोरा
त्यहाँ पहेँलो देखिरहेछ,
यसले आँखा देख्दैन भन्छ, देख्दैन
अलिक लामो खालको बोरा छ भने दिनु, यसलाई फेरि यहाँ अप्ठ्यारो नि हुन्छ कि, अलिक सानो भयो नि त।
देख्छ। आँखा नदेखि कसरी हिँड्छ
सर्पले, आँखा देख्दैन, त्यो आँखा ऊ मात्रै हुन्छ। तर यसले के अरे उसको गन्धको भरमा कुद्छ भनेर।
देख्छ आँखा।
किन नदेख्नु आँखा मान्छेले
मान्छेले जस्तो चाहिँ देख्दैन।
यस्तो सर्पले कान चाहिँ सुन्दैन के, सर्पले हामी हिँडेको यो भाइब्रेसनहरूबाट थाहा पाउने हो। अनि गन्ध, जिब्रोबाट चाहिँ गन्ध थाहा पाउँछ यसले, मान्छेहरू कतिको टाढा छ भनेर थाहा पाउने हो।
ए त्यो त आँखै देख्दैन भनेपछि नै अनि आँखै देख्दैन।
यसले काँचुली फेरेको होइन नि यो, होइन? काँचुली सेतो हुन्छ है।
अनि तपाईँ यो गोमन समाउँदा पनि यत्तिकै हो?
होइन, गोमनलाई यसरी खेलाइँदैन। तपाईँको गोमनलाई भनेको स्टिकले हामी सट्टा हाल्छौँ, यसरी कहाँ खेलाइन्छ गोमनलाई?
त्यो त एकदम यस्तो दिएको त्यही यत्तिकै यत्तिकै दिएको त्यही गर्छ नि गोमनले त।
अलिकति विषालुसँग त आफू पनि उयो हुनु पर्यो नि त। गोमनलाई भनेको सुरुमा पक्रिँदाखेरि डिस्टेन्स राखेर होइन,
त्यसमै हुन्छ त, त्यही बोरामा, यही बोरामा हुन्छ त।
त्योभन्दा यो
अलिक ठुलो छ त्योभन्दा।
अलिक ठुलो छ, ठुलो छ, अलिक ठुलो छ त्यो।
यो अलिक यो त्यो डह्रो छ, यो नरम।
एउटा बान्ने ल्याइदिनु नि,
त्यो निसासेर मर्दैन हावा।
मर्दैन।
त्यसलाई त्यसले अक्सिजन लिइसकेको हुँदो रहेछ कति बेर पुग्यो।
यो तपाईँको कम्तीमा नै 2-2.5 घन्टासम्म सास नफेरी पनि बस्न सक्छ कि सर्प।
त्यही त दुलो मुनि कहाँ छिरेको छिरेको अक्सिजन नपुग्ने ठाउँमा कति भित्र पस्छ त्यो।
माथि बसेर।
अझै माथि चढ।
डराएर है, डराउनु भयो नबुझेर हो।
होइन खै झम्टिएको भन्दा पनि खै तपाईँ यसरी काँधैमा यादै भएन।
झम्टेको होइन। ल अहिले चाहिँ हामीले छोड ल गइसक्यो।
घाँटीमा भिर्नु नि।